यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपमहासचिव प्रवक्ता जगन्नाथ खतिवडा हुनुहुन्छ।
हेलो,
खतिवडाजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद धमलाजी।
तपाईँको पार्टी सत्तामा छ, तर प्रतिपक्ष गठबन्धनको बैठकमा माधव कुमार नेपाल सहभागी हुनुभयो किन?
बैठकमा बोलाएपछि त सहभागी हुनै पर्यो।
तर तपाईँहरूले सरकार ढाल्ने चलखेलमा आफूलाई सहभागी गराउनु भयो नि त।
यो सरकार ढाल्ने चलखेल होइन। मधेस प्रदेश लगायतका विभिन्न ठाउँहरूमा सरकार गठन गर्नका निम्ति पनि केही समस्याहरू छन्। आवश्यक बहुमत सरकारलाई जो चाहिने हो त्यसमा केही समस्याहरू छन्। यी विभिन्न विषयहरूमा छलफल गर्ने बैठकमा जानु, छलफल गर्नु, कुरा सुन्नु, धारणा राख्नु कुनै अनौठो कुरा होइन।
तर पनि त सत्तारूढ गठबन्धनका शीर्ष नेता, प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले बोलाएको बैठकमा पुगेर अब नयाँ सत्ता गठबन्धनको कुरा, सत्ता परिवर्तनको कुरा गर्नु उचित हुन्छ?
अहिले केन्द्रीय सत्ता समीकरणको कुरा गरिरहेको छैन। प्रदेशका विशेषताका आधारमा प्रदेशभित्र चाहिने आवश्यक बहुमत अथवा सरकारलाई सहयोग, समर्थन आदि जस्ता विषयमा कुरा भइरहेछ। न त हामी केन्द्रीय सत्ता गठबन्धनमै छौँ, तथापि तपाईँ देखिरहनु भएको छ सुदूरपश्चिममा हाम्रो मुख्यमन्त्री हाम्रो पार्टीका तर्फबाट हुनुहुन्छ। सरकार गठन पूर्णता दिने कुरामा त्यहाँ समस्या भइरहेछ। सत्तामै पनि केही समस्याहरू छन्। अब सत्तामा समस्या छ,
त्यसो भए केन्द्रीय सत्तामा पनि समस्या छ, अब सत्ता परिवर्तन हुन सक्छ, तपाईँहरू नयाँ गठबन्धन बनाउने तयारीमा हो।
अहिले परिवर्तन हुने कुनै कुरा छैन, परिवर्तनको छलफल पनि गरिएको छैन। तर प्रदेशका विशेषताका आधारमा, प्रदेशको सङ्ख्या, विशेषता र वस्तुस्थितिका आधारमा विभिन्न प्रकारका राजनीतिक दलहरूसँग विभिन्न प्रकारको संयोजन हुन सक्छ, सहकार्य हुन सक्छ। त्यो चाहिँ परिस्थितिले बताइरहेछ।
होइन, मधेस प्रदेशमा अब तपाईँहरू चाहिँ सत्तारूढ गठबन्धनबाट बाहिरिने,
अब त्यो हुन सक्छ,
तपाईँले उपेन्द्र यादवको पार्टीको नेता हुनुहुन्छ नि सरोज यादवलाई
हजुर
विश्वासको मत दिने,
हुन सक्छ। अहिले टुङ्गो भइसकेको छैन, त्यो ठाउँमा हामी पुगिसकेका छैनौँ। पार्टीको केन्द्रले बैठक बसेर छलफल गरिसकेको छैन, निर्णयमा छैनौँ हामी अहिले। तर एउटा छलफलको प्रक्रिया अरूले प्रस्ताव राख्नुभएको छ, हामीलाई भन्नुभएको छ, हामीले त्यसमा टुङ्गो गरेर निर्णय गरिसकेका छैनौँ।
तर माधव कुमार नेपालले ग्रिन सिग्नल दिइसक्नुभयो उपेन्द्र यादवलाई। हिजो प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा उहाँले बताइसक्नुभयो।
होइन, ग्रिन सिग्नल दिनुभयो भने त अब सिग्नल पहिले कस्तो लाग्यो भयो? ग्रे सिग्नल थियो र ग्रिन देख्नुभयो कि साँच्चै ग्रिन छ कि त काम गरेपछि थाहा हुन्छ। त्यसकारण खैरो खैरो सिग्नललाई हरियो हरियो नदेख्नु होला। हुन पनि सक्छ। फेरि हामीसँग
होइन, सम्भावना छ त्यसो भए ठ्याक्कै भन्नुहोस् न तपाईँ,
उपेन्द्र यादवजीसँग हाम्रो राम्रो सौहार्दपूर्ण सम्बन्ध छँदैछ। उहाँले अनुरोध गर्दा उहाँले सकारात्मक रूपमा सोच्नु पनि कुनै अनौठो कुरा छैन। तर अहिले टुङ्गो गरिसकिएको छैन, टुङ्गो गर्ने समय आएपछि भन्नु पर्ला।
त्यो सम्भावना बढ्यो मधेस प्रदेशमा चाहिँ नयाँ गठबन्धनमा जाने,
त्यो असम्भव छैन, त्यो सम्भावना छैन, असम्भव छैन, तर अहिले हामीले निर्णय गरेको विषय होइन त्यो।
असम्भव छैन। सुदूरपश्चिम प्रदेशमा तपाईँको पार्टीको मुख्यमन्त्रीले मन्त्रीमण्डल विस्तार गर्न सक्नु भएन, एमाले सरकारमा नजाने निर्णय गरिसक्यो, अब के गर्ने त?
होइन। उहाँको निर्णय परिवर्तन गर्नुहोला। यो बजेटको समयमा अहिले बजेट बनाउनु पर्ने छ प्रदेशको। मुख्यमन्त्रीजीलाई मन्त्रीहरूको अभावमा काम गर्न असाध्यै गाह्रो भइरहेछ। यो सबै कुरा हामीले देखिरहेछौँ। अब हाम्रो मुख्यमन्त्रीलाई अप्ठ्यारो पार्नको निम्ति गरिने कामहरू त वास्तवमा गाह्रो छ हाम्रो लागि पनि। त्यसैले हामी त्यो कुरा स्वीकार गरिरहेका छैनौँ, उहाँहरूलाई भनिरहेका छौँ, तर उहाँहरू त्यो दिइरहनु भएको छैन। यसको अर्थ हो यो मुख्यमन्त्रीलाई सफल बनाउनेतिर, उसको कामको पर्फर्मेन्सलाई बढाउनेतिर भन्दा कमजोर बनाउनेतिर किन लागेको छ सत्ताधारी दल भन्ने हामीलाई शङ्का भइरहेछ।
होइन, तपाईँलाई शङ्का भइराखेको छ, समस्या छ, समस्याको समाधान त गर्नै पर्छ, त्यसको विकल्प छैन। अब सत्तारूढ गठबन्धनभित्र पनि समस्या देखियो, बजेटको बारेमा तपाईँको चाहिँ भनाइ के छ?
छैन, बजेट जे आयो बजेटहरू सबैले राम्रै राम्रै कुरा लेखेका हुन्छन्। विगतमा पनि राम्रा कुरा धेरै लेखिएका थिए। अब कति पुरा भए, राजस्वको लक्ष्य धेरै ठुल्ठुलो थियो, कति पुरा भयो, यो समीक्षा गरेर मात्रै नयाँ सरकारको बारेमा भन्न सकिन्छ। मान्छे हामी नै हौँ, प्रधानमन्त्री प्रचण्ड कमरेड नै हो। अब प्रधानमन्त्री प्रचण्ड कमरेडको, प्रधानमन्त्रीज्यूको विगतको कार्यकालमा राजस्व किन उठेन, राजस्व किन उठेन, किन भनेको जति पटक पटक संशोधन गर्नु पर्यो देशको कुल बजेटलाई, किन लक्ष्य प्राप्त गर्न सकिएन भन्ने कुराको समीक्षा नगरी अब भोलि चाहिँ पक्का प्राप्त गर्न सकिन्छ भन्ने कुराको सुनिश्चितता गर्न सकिँदैन। खर्च गर्ने त भनियो, तर कति खर्च गर्ने, कुन ढाँचाबाट खर्च गर्ने भन्ने विषय त पहिले स्रोत आफूसँग सुनिश्चित हुनु पर्यो। त्यो स्रोतको अभावमा राम्रा लेखिएका योजना पनि पुरा हुँदैनन् भने योजनालाई कार्यान्वयन गर्नको निम्ति चाहिने आवश्यक संस्थागत क्षमताको विकास, भ्रष्टाचारको नियन्त्रण, पारदर्शी प्रकारका सम्पूर्ण विधि व्यवस्थाहरू, सोही अनुसारको कानुन, लगानी मैत्री, निर्यात मैत्री, विभिन्न प्रकारका कानुनहरू र नीतिहरूको अभावमा यो सबै कुरा हुन गाह्रो हुन्छ। तथापि जे लेखिएको छ बजेटमा लेख्ने बित्तिकै यसलाई नकारात्मक भन्नुपर्ने कुरा केही छैन। सकारात्मक बनाउन कार्यान्वयनको तहको कार्यान्वयनको अवस्था, सरकारको स्थिरता, त्यसको निरन्तरता, विचारको दृष्टिकोणको निरन्तरता, राजनीतिक तहमा हुनुपर्ने एकता, यी धेरै कुरा जरुरी छन्। यी सबै कुराको अभावमा सबै कुरा राम्रो हुँदा हुँदै पनि असफल हुन सक्छ भन्ने खतरा उत्तिकै छ।
Thank you so much जगन्नाथजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु जगन्नाथजी।
धन्यवाद, धन्यवाद।
Thank you so much.